बुटवल एफएम 94.4, बुटवलको आवाज।
नेतृत्व र व्यक्तित्वलाई निखार्दै, अवसरको खोजी गर्दै, सामाजिक उत्तरदायित्व पूरा गर्दै हामी विश्व सञ्जालमा जोड्न चाहन्छौ युवाको आवाज।
नवयुवाको शक्तिमा, युवाकै अठोटमा शान्तिको देश बनाऊ।
विधिको शासन स्थापित गर्न अब आइपुग्यो जेसिस आवाज।
विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा।
देश बनाउन इमान्दार मान्छे लौ जाग बता।
सगरमाथाको फेदीमा, बुद्धको बस्तीमा सुन्दर देश बनाऊ।
बुटवल जेसिस सन् 2018 सगौरव प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जेसिस आवाज।
सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने
सबै भेटिने आँगन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
देशको एउटा साझा छाता, यो हो जेसिस जीवन।
बुटवल जेसिसको प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाजको पहिलो श्रृंखलामा तपाईलाई हार्दिक स्वागत तथा प्रभातकालीन अभिवादन। कार्यक्रमको साथमा छु म रमेश रियाल। स्थापना कालदेखि नै युवाहरूको क्षेत्रमा उदाहरणीय र ऐतिहासिक कार्य गर्दै आएको बुटवल जेसिसले सन् 2018मा बुटवल एफएमसँगको सहकार्यमा जेसिस आवाज सञ्चालन गर्न लागेको हो। 44औं शाखा अधिवेशन अन्तर्गत ककस कार्यक्रममा जेसी एम प्रसाद तिवारीले जनाउनु भएको प्रतिबद्धता अनुसार यो कार्यक्रम प्रस्तुत भएको जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। बुटवल जेसिसको लागि सन् 2018 का नवनिर्वाचित अध्यक्ष जेसी एम प्रसाद तिवारीकै सक्रियतामा यो कार्यक्रम यहाँहरूको माझमा आएको छ। कार्यक्रमले युवाहरूको नेतृत्व तथा व्यक्तित्व विकास र विधिको शासन वकालत गर्ने लक्ष्य लिएको छ। आज कार्यक्रमको पहिलो श्रृंखला। यो श्रृंखलामा हामीले कार्यक्रमको लक्ष्यबारे अध्यक्षको भनाई, विभिन्न व्यक्तित्वको शुभकामना सन्देश, बुटवल जेसिसको संक्षिप्त परिचय र बुटवल जेसिस सन् 2017 का अध्यक्षसँगको कुराकानी प्रस्तुत गर्नेछौं। लागौं आजको प्रस्तुतितर्फ। भनिन्छ, निर्वाचन लोकतन्त्रको सुन्दरता हो। निर्वाचनमा विजय हासिल गर्न विभिन्न प्रतिबद्धताहरू व्यक्त गरिन्छ, तर ती प्रतिबद्धता विजय हासिल गरिसकेपछि ओझेलमा परेको हामीले देख्दै आएका छौं। तर जेसिस अभियानमा होमिएका युवाहरूले आफ्नो प्रतिबद्धता पूरा गरी समाजमा सकारात्मक सन्देशको संचार गर्ने प्रयास गर्दै आएका छन्। सोही अनुसार बुटवल जेसिस सन् 2018 का नवनिर्वाचित अध्यक्ष जेसी एम प्रसाद तिवारीले रेडियो कार्यक्रमको योजनालाई कार्यान्वयनमा ल्याएको बताउनुहुन्छ।
यो जुन मैले मेरो ककसको बेलामा पनि मैले भनेको थिएँ, एउटा जेसिस आवाज चाहिँ बुटवलमा रहेको कुनै मिडिया मार्फत यहाँ भएका जनसमुदायहरूलाई यसो विषयमा प्रश्न पार्नुपर्छ भनेर। र जेसिस आवाज खास गरी किन यो विषयमा हामी सुरुवात गर्दैछौँ भने जेसिस अभियानलाई एउटा अभियानको रूपमा अझ थप उचाइ प्रदान गर्ने नै छ भन्ने उद्देश्यका साथ यो जेसिस आवाज यो वर्षदेखि सुरुवात गर्न लागेको हो। अनि एउटा जेसिस ट्रेनिङ युनिभर्सिटीको रूपमा जेसिस चिनिन्छ र जेसिसमा आबद्ध भएका साथीहरूले विभिन्न किसिमका ट्रेनिङहरू लिएर आफ्नो व्यक्तित्व निखार गर्दै र जेसिसको आस्थामा पनि भनिएको छ व्यावसायिक स्वतन्त्रता भन्ने जुन शब्द जोडिएको छ, त्यसले गर्दा जेसिसले अब इन्टरप्रेनरसिपको कुराहरूलाई पनि अगाडि बढाउँदै गर्दा जेसिस युवाहरूले यो विषयमा अवश्य पनि ज्ञान हासिल गरेका हुन्। तर जेसिसभन्दा बाहिर बसेर जुन विभिन्न क्षेत्रमा लागिरहनु भएको छ उहाँहरूलाई पनि यो जेसिसको भावना र जेसिसको जुन आस्था छ त्यसै अब आस्थालाई आत्मसात गर्दै र यस समाजमा भएका युवाहरूलाई अझ आफूले नेतृत्व गरेको संस्था अझ कुशल नेतृत्व प्रदान गर्न सक्षम हुनेछन् भन्ने र जुन व्यावसायिक स्वतन्त्रताको कुरा छ, एउटा इन्टरप्रेनरसिपको कुरा छ र आफ्नो व्यवसायलाई अझ थप उचाइमा प्रदान गर्न सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु।
युवाहरूको नेतृत्व र व्यक्तित्व विकासमा अग्रगामी भूमिका खेल्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा फरक परिचय बनाएको बुटवल जेसिसले रेडियो कार्यक्रम मार्फत युवाहरूलाई सकारात्मक सन्देश प्रवाह गर्ने अभियान सुरु गरेकोमा नेपाल जेसिसका संस्थापक अध्यक्ष जेसीआई सिनेटर भेगबहादुर थापाले खुसी व्यक्त गर्दै सफलताको शुभकामना व्यक्त गर्नुभएको छ।
अब हेर्नुहोस्, जेसिसको सुरुवातदेखि संलग्न भएको र जेसीले गरेको प्रगति र नयाँ आयामहरूको सुरुवात गरेको सुन्दाखेरि हर्ष मात्र होइन, मलाई गौरवको अनुभूति हुन्छ। र जुन प्रकारबाट यसको सुरुवातदेखि अहिलेसम्म देशव्यापी रूपमा युवाले नेतृत्व गरेर चाहिँ सबैलाई समेटेर देश विकास, समाज विकास, राष्ट्रको चाहिँ निर्माणमा योगदान गरेको छ। अब त्यसले गर्दाखेरि आफ्नो जीवन मात्र होइन, सम्पूर्ण जेसीको मुभमेन्टको चाहिँ योगदानले सार्थक बनाएको छ भन्ने मेरो धारणा छ। जेसीको चाहिँ नि क्रिड जुन हाम्रो चाहिँ छ, त्यसलाई त्यसमा सम्पूर्ण कुराहरू मानव जीवनमा एउटा चाहिँ नि भूमिका खेल्नको लागि अब आचरणदेखि लिएर व्यवहारदेखि लिएर सिद्धान्तदेखि लिएर सबै कुरा त्यसमा चाहिँ समावेश छ। त्यो क्रिडलाई पढेर खालि सुन्ने बेलामा मात्रै होइन, आफ्नो जीवनको सबै बेलामा अनुकरण गरेर एक अर्कोलाई सहयोग गरेर सङ्गठनलाई विस्तार गरेर राष्ट्र निर्माणमा योगदान गर्ने युवाहरूको भूमिकाको लागि जेसी अत्यन्त महत्त्वपूर्ण अभियान हो, विश्वव्यापी हो र नेपालमा पनि अहिले चाहिँ जुन प्रकारबाट प्रगति भएको छ, योगदान भएको छ, यसलाई कायम राख्नुहोस्। अझ यसलाई निरन्तरता दिने मात्र होइन, यसलाई अगाडि बढाउनेमा सबैप्रति मेरो स्नेह र शुभकामना।
यस्तै नेपाल जेसिसका निवर्तमान अध्यक्ष जेसीआई सिनेटर प्रकाश प्रसाद अधिकारीले कार्यक्रमको निरन्तरताको कामना गर्नुभएको छ।
बुटवल जेसिसले यो जुन कामको थालनी गरेको छ यो एकदमै प्रशंसा गर्न योग्य छ र बुटवल जेसिसको टिमलाई म विशेष धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु कि यो जेसिस मुभमेन्टलाई यसले एउटा नयाँ आयाम थप्न सक्छ, किनभने हामी धेरै रचनात्मक र सकारात्मक कामहरू गरिरहेका हुन्छौँ। हामीले चाहिँ समाजलाई रूपान्तरण गर्नको निम्ति योग्य मान्छेहरू पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि नै खोजी गरिरहेका हुन्छौँ। खोजी गरेर चाहिँ विभिन्न खालका विभिन्न चाहिँ क्षेत्रमा चाहिँ उत्कृष्ट रूपमा नेतृत्व गर्न सक्ने युवाहरू हामीसँग छन्, तर त्यो कुरालाई मिडियाबाट चाहिँ बाहिर ल्याउन सकिरहेका छैनौँ। जति हुनुपर्ने त्यति भइरहेको थिएन। तर अहिले जुन बुटवल जेसिसले थालनी गरेको छ, यो जेसिसको आवाज, जेसिसको मुभमेन्ट, जेसिसको गतिविधिलाई चाहिँ समुदायमा चाहिँ बुझाउने चिनाउने हिसाबले जुन हिसाबले चाहिँ यो आवाज सुरुवात गरेको छ, यो एकदमै प्रशंसा गर्न योग्य छ। शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु कि यसले अब निरन्तरता पाओस् र सँगसँगै जेसिसको बदलिँदो परिस्थिति र बदलिँदो समय सापेक्ष जुन गतिविधिहरू कार्यक्रमहरू ल्याउँछन् त्यसलाई समुदायमा पस्कियोस्। यो शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु।
नेपाल जेसिसको भैरहवामा सम्पन्न 44औं राष्ट्रिय महाधिवेशनबाट सन् 2018 को लागि निर्वाचित राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर श्रीधर बस्यालले जेसिस युवाहरूको लागि अति उपयुक्त प्लेटफर्म भएको बताउँदै रेडियो कार्यक्रम जेसिस आवाजलाई सफलताको शुभकामना यसरी व्यक्त गर्नुभएको छ।
सबैभन्दा पहिला त धन्यवाद बुटवल जेसिसलाई, किनभने जेसिस अब समुदायमा सँगसँगै मिडिया मार्फत अगाडि जानको लागि यो जेसिस आवाज जुन कार्यक्रम सञ्चालन गर्दैछ यसको लागि सर्वप्रथम बुटवल जेसिसलाई एज अ नेसनल प्रेसिडेन्ट हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। जेसिस एउटा युवाहरूको नेतृत्व, व्यक्तित्व र उद्यमशीलता विकास गर्ने संस्था हो। वास्तवमै आज यदि युवाहरू सक्षम भएर आफ्नो उद्यमशीलतामा अगाडि जान चाहन्छन् भने जेसिस भन्दा अरू कुनै उत्तम विकल्प, उत्तम प्लेटफर्म अरू कुनै सङ्घ संस्था हुन सक्दैन। तसर्थ युवाहरूको सम्भावनालाई जागृत गर्ने, युवालाई एउटा असल नागरिकको रूपमा स्थापित गर्नका लागि र समाजमा एउटा असल व्यक्तित्वको रूपमा स्थापित गर्नका लागि बुटवल जेसिस नै एउटा राम्रो प्लेटफर्मको रूपमा रहने विषयलाई मिडिया मार्फत जुन युवाहरूको जनजागरण अभियानलाई अगाडि सार्दैछ, यसका लागि म बुटवल जेसिसलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
यो जङ्गलको बीचमा मोटरसाइकल साइड लगाएर झोक्राएर बसेछौ भाइ, होइन प्रेमिकाले धोका दिन् कि क्या हो?
महान प्रेमिकाले धोका दिन् दाजु, सेल्फ स्टार्ट हुन मान्दिनन्, किक हान्यो टेर्दै टेर्दिनन्, गन्तव्यमा पुग्न गाह्रो भयो।
ल हेर आजभोलिका केटाहरू मोटरसाइकललाई महान प्रेमिका रे। ए भाइ, गन्तव्यमा पुग्नको लागि त जापानिज ब्रान्डको युवासा ब्याट्री राख्न पर्छ हो, युवासा ब्याट्री। अब झन्झट नपाल्ने, युवासा ब्याट्री नै हाल्ने।
नेपालको लागि आयातकर्ता पल्लवी इन्टरप्राइजेस, विराटनगर।
युवासा मोटरसाइकल ब्याट्रीका लागि लुम्बिनी अञ्चलको आधिकारिक विक्रेता शिखर अटो ट्रेडर्स, बुटवल 9 मिलन हल अगाडि। फोन 071540307 र मोबाइल नम्बर 9857029973।
अटोमोटिभ ब्याट्रीका लागि डिएलटी ट्रेडर्स, बुटवल योगीकुटी, मोबाइल 9847049298। सूचना। बुटवल जेसिसको 44औं पदस्थापना समारोह युवा नेता तथा पूर्व स्वास्थ्य मन्त्री माननीय गगन कुमार थापाको प्रमुख आतिथ्यतामा यही माघ 16 गते मंगलबार सिद्धार्थ कटेज बुटवल मिलन चोकमा अपराह्न 4 बजे शुरू हुने भएको हुँदा उक्त समारोहमा उपस्थित भइदिनुहुन बुटवल जेसिसका धरोहर आदरणीय पूर्व अध्यक्षज्यूहरू, आमन्त्रित महानुभावहरू तथा जेसिस सदस्यहरूलाई ठिक 4 बजे उपस्थित भइदिनुहुन विनम्र अनुरोध छ। साथै बुटवल जेसिसले यही माघ 20 गते बुटवलमै पहिलो पटक कविता कन्सर्ट गर्न लागेको सहर्ष जानकारी गराउँदछौ। उक्त कार्यक्रममा चर्चित युवा कवि नवराज पराजुलीको विशेष प्रस्तुति रहनेछ। कार्यक्रममा सहभागिताका लागि टिकटको व्यवस्था रहेकाले टिकट खरिद गर्न चाहनुहुने महानुभावले बुटवल जेसिसको टेलिफोन नम्बर 071541915 मा सम्पर्क गर्नुहोला।
अहिले तपाई बुटवल एफएम 94.4 मेगाहर्जमा बुटवल जेसिसको प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाज सुन्दै हुनुहुन्छ। 18 देखि 40 वर्षसम्मका युवाहरू आबद्ध भएको संस्था बुटवल जेसिसले लामो यात्रा पार गरिसकेको छ। यो लामो यात्राको प्रारम्भ कसरी भएको थियो त? अब लागौं बुटवल जेसिसको संक्षिप्त परिचयतर्फ।
विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी, यसैको नामाकरणमा रहेको लुम्बिनी अञ्चलको सदरमुकाम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको संगम स्थल, नेपालको केन्द्रबिन्दु, औद्योगिक व्यापारिक स्थल, आर्थिक, शैक्षिक, स्वास्थ्य र राजनीतिको समेत केन्द्र रहेको बुटवल नगरीमा विक्रम सम्वत 2031 साल भाद्र 16 गते आइतबार अर्थात् सन् 1974 सेप्टेम्बर 1 तारिकका दिन बुटवल जेसिसको स्थापना भएको हो। भनिन्छ, खनिसकेको बाटो हिँड्न जो कोहीलाई सजिलो हुन्छ, तर त्यो बाटोलाई जोगाउँदै त्यसको स्तरोन्नति गर्नु पक्कै पनि चुनौतीपूर्ण हुन्छ नै। अनेकौं चुनौतीका माझमा भारतको गोरखपुर जेसिसको मातृत्वमा बुटवल जेसिसको जन्म भयो। संस्थापक अध्यक्षमा स्वर्गीय द्रोणराज जोशी रहनु भएको थियो। अग्रजहरूको सक्रियतामा बुटवल जेसिसले आफूलाई विकसित बनाउने मौका पायो। नेपाल जेसिसको सक्रिय सदस्य शाखाको रूपमा स्थापित भइसकेको बुटवल जेसिसले सुगममा मात्र होइन, दूरदराजमा पनि यसका गतिविधिलाई सञ्चालन गर्नुपर्दछ भन्ने सोचका साथ 18 देखि 40 वर्षसम्मका युवाहरूलाई एकत्रित गरी नेतृत्व र व्यक्तित्व विकास गर्न लागि परेको छ। परिणामतः बुटवल जेसिसले सन् 1988 मा बागलुङ जेसिसको स्थापना गरेको थियो। यसैगरी महिलाहरूलाई पनि जेसिसको अभियानमा सक्रिय बनाई उनीहरूमा पनि नेतृत्व र व्यक्तित्व विकास गराउनु पर्दछ भन्ने मान्यताबाट अभिप्रेरित भएर सन् 1996 मा बुटवल महिला जेसिसलाई मातृत्व प्रदान गरेको थियो। यसैगरी वर्ष 2000 मा नवलपरासीको रामग्राम जेसिस, वर्ष 2003 मा रूपन्देहीको भलबारी जेसिस, वर्ष 2015 मा सैना मैना र देवदह जेसिसको स्थापना गरी जेसिस अभियानलाई मूर्त रूप दिएको थियो। बुटवल जेसिसको 44 वर्षको इतिहासमा यसले 43 वटा अध्यक्ष पाइसकेको छ। सबै अध्यक्षहरूले आफ्नो मातहतमा रहेका युवालाई सक्रिय पार्दै सकारात्मक र रचनात्मक कामका लागि अभिप्रेरित गर्दै अगाडि बढेकै कारण बुटवल जेसिसको इतिहास गर्विलो बनेको हो। बुटवल जेसिसको प्रतिनिधित्व गर्दै नेपाल जेसिसको जेसीआई सिनेटर अनुपमान सैजू र जेसीआई सिनेटर जगत बहादुर पोखरेलले राष्ट्रिय अध्यक्षको रूपमा कार्य सम्पादन गर्न सफल हुनुभएको छ भने जेसीआई सिनेटर अनुपमान सैजूले सन् 2008 मा अन्तर्राष्ट्रिय जेसिसको उपाध्यक्षमा विजय हासिल गरी बुटवलको मात्र नभई नेपालको गरिमालाई उच्च बनाउन महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यस्तै बुटवल जेसिसका पूर्व अध्यक्षज्यूहरूले नेपाल जेसिसका विभिन्न पदहरूमा कुशलतापूर्वक जिम्मेवारी वहन गर्दै आउनु भएको छ।
यसरी विभिन्न आरोह र अवरोहहरू पार गर्दै बुटवल जेसिस सन् 2018मा प्रवेश गरेको छ भने बुटवल जेसिसको नामबाट नै बुटवल 4मा जेसिस चोक नामाकरण भएको छ। आफ्ना गतिविधिहरू बुटवल जेसिसले आफ्नै भव्य भवनबाट सञ्चालन गर्दै आएको छ। तर इतिहासलाई खोतल्दै जाँदा यसको सुरुवात भने एउटा कोठाबाट भएको थियो। कसरी जन्मियो त बुटवल जेसिस? संस्थापक पदाधिकारी मध्येकी एक इरादेवी थैव यसरी सम्झनुहुन्छ स्थापनाको त्यो क्षण।
यो एउटा कस्तो अवस्थामा स्थापना भयो भने एउटा हामी चाहिँ एउटा कोठामा बसेर अन्सारी भन्ने मास्टर एकजना हुनुहुन्थ्यो, उहाँ बालमा बस्नुहुन्थ्यो,
मोहम्मद हारुन अन्सारी।
हो, उहाँकै कोठामा हामी चाहिँ बसेर डोर्ना जोशीजीको अध्यक्षतामा गठन गऱ्यौँ। 7 जना मात्रै हामी थियौँ है।
अन्सारीजीको कोठा चाहिँ कहाँ थियो?
यो दुर्गा बाजे भन्ने चलन छ है त्यस बेला, दुर्गा प्रसाद उपाध्याय हो उहाँको नाम। उहाँको घरमा एउटा कोठा लिएर बस्नुभएको थियो अन्सारीजी। अनि त्यहीँ हामी बसेर 7 जनाको समिति बनाएर चाहिँ गठन भएको थियो। हामी 7 जनामा द्रोणराज जोशीजी अध्यक्ष, अनि उपाध्यक्षमा म र कुसुम लाकौल, त्यसपछि चाहिँ नि कोषाध्यक्ष मलाई लाग्छ परशुरामजी हो कि जस्तो मलाई लाग्छ, अहिले मैले अलिकति ठोस गर्न सक्दिनँ। अनि त्यसपछि सचिवमा चाहिँ अन्सारीजी नै हो कि जस्तो लाग्छ मलाई, मदन पोखरेलजी हुनुहुन्छ हो उहाँ।
मदन पौडेल।
अनि अन्सारी, बसन्त लक्ष्मी श्रेष्ठ सदस्य, बसन्त जोशी पनि सदस्य चाहिँ नै हुनुहुन्थ्यो। हामी 7 जनाले कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसपछि चाहिँ नि त्यो एडप कमिटी भयो, पछि चाहिँ नि समिति बनाएर अलि बृहत रूपमा चाहिँ नि हामी कार्यक्रम गर्दै हिँड्यौँ। र विराटनगरका सदस्य राजेन्द्रजी के भन्ने चाहिँ नि हुनुहुन्थ्यो, उहाँले निकै सहयोग गर्नुभएको थियो। हरबखत चाहिँ नि उहाँ आएर हामीलाई चाहिँ नि धेरै कुराको ज्ञान जानकारी दिनुहुन्थ्यो।
पहिलो कार्यक्रम के गर्नु भएको थियो बुटवल जेसिसको स्थापना भइसकेपछि?
हामी जनचेतनाकै कार्यक्रममा लाग्यौँ।
कस्तो खालको जनचेतना?
अब जस्तो कि यो प्रौढहरूलाई चाहिँ नि शिक्षा दिने त्यसमा पनि गयौँ हामी, युवाहरूलाई पनि हामीले लिने त्यस्तो गऱ्यौँ। फेरि बालबालिकाहरूलाई स्कुल स्कुलमा गएर पनि हामीले कार्यक्रम सञ्चालन, जनचेतना नै जगाउने भन्ने चाहिँ हाम्रो उद्देश्य थियो। अनि युवाहरूलाई व्यक्तित्व विकासको लागि भनेर चाहिँ नि हामीले विशेष यो 3-4वटा अनि महिलाहरूलाई, महिला जुन चाहिँ अशिक्षित छन् उनीहरूलाई प्रौढ कक्षा सञ्चालन गरेर त्यहाँबाट पनि हामीले सुरु गरेका थियौँ। अब जस्तो हाम्रो निर्मलहरू छन् होइन, महेशनारायण थैब भयो, यो नवराज श्रेष्ठ भयो, अनि हाम्रो बेनुप्रसाद पनि हो। उहाँहरूलाई चाहिँ नि हामीले जेसिसन लियौँ। हेर्नुहोस्, लिएर उहाँहरूको अध्यक्षता हुँदाहुँदै चाहिँ नि यो निकै राम्रो भएर गयो। जेसिसमा जसले चाहिँ नि सक्रिय भएर भाग लिए उनीहरू राज्यको चाहिँ नि उच्च पदस्थापनामा पनि गए अघि, र हामीले बडो खुसी आनन्द भयो। जेसिसमा चाहिँ नि जो आउँछ उसले चाहिँ नि राम्रो विकास गरेर आफ्नो पनि देश समाजको पनि विकास गर्न सक्ने क्षमता चाहिँ नि युवाहरूमा छ।
कार्यक्रम जेसिस आवाजमा यतिन्जेल हामीले कार्यक्रमको लक्ष्यबारे अध्यक्षको भनाई, विभिन्न व्यक्तित्वहरूको शुभकामना र बुटवल जेसिसको संक्षिप्त परिचय प्रस्तुत गर्यौं। अब भने हामी कार्यक्रमको अर्को खण्डमा प्रवेश गर्दैछौं। एक व्यक्ति एक पद एक कार्यकाल भन्ने सुन्दर नारालाई आत्मसात गर्दै जेसिसले प्रत्येक वर्ष नयाँ नेतृत्व जन्माउँदै आएको छ। सन् 2018लाई सम्हाल्न जेसी एम प्रसाद तिवारीको नेतृत्वमा नयाँ टिम आइसकेको छ। 2018को टिमलाई स्वागत गर्दै गर्दा 2017का अध्यक्ष जेसीआई सिनेटर राजेन्द्र घिमिरेको कार्यकाल कसरी बित्यो त? यी प्रश्नहरूको पनि सोधीखोजी गर्नु आवश्यक ठानी हामीले उहाँसँग संक्षिप्त कुराकानी गरेका छौं। उहाँलाई मैले कार्यक्रममा स्वागत गर्दै पहिलो प्रश्न गरेको थिएँ, तपाईँले 2017लाई फर्केर हेर्दा कस्तो पाउनुहुन्छ?
बुटवल जेसिस वर्ष 2017 सम्हाल्दै गर्दाखेरि हाम्रो जेसिसको कार्यकाल हरेक वर्षको जनवरी टु डिसेम्बर हाम्रो एक वर्षको कार्यकाल हुने गर्छ। मैले जनवरीमा आफ्नो प्लान अफ एक्सनहरू फाइनल गर्दै गर्दाखेरि मैले जे प्लान अफ एक्सनहरू तय गरेँ र मेरो टिमसँग सेयर गरेँ र हामीले जुन तय गऱ्यौँ, र वर्ष बित्दै गर्दाखेरि मैले त्यसलाई फर्केर हेर्दाखेरि हरेक महिनालाई निहाल्दाखेरि हामीले अत्यन्तै सफलतम रूपमा हरेक महिनालाई चाहिँ अवतरण गर्यौँ र एउटा जेसिजम र यो क्षेत्रमा खास गरी बुटवल आसपासको क्षेत्रमा बुटवल नगरीमा बुटवल जेसिस र यसको एउटा उचाइ राम्रो प्राप्त भएको मैले महसुस गरेको छु। र जेसिसका खास गरी चारवटा अवसरका क्षेत्र हुने गर्छन्, व्यक्तिगत अवसरको क्षेत्र, व्यावसायिक अवसरको क्षेत्र, सामुदायिक अवसरको क्षेत्र र अन्तर्राष्ट्रिय अवसरको क्षेत्र गरेर हामीले यो वर्ष मेगा प्रोजेक्टको रूपमा पब्लिक स्पिकर बुटवल 2017 हामीले सम्पन्न गर्यौँ। त्यो हामीले खास गरी कलेजको भाइ बहिनीहरूलाई टार्गेट गरेका थियौँ। बुटवलका करिब 15वटा कलेजमा हामीले 15वटा कलेजका करिब 30 जना भाइ बहिनीहरूलाई सिलेक्सन गरेर विभिन्न तालिमहरू, वर्कसपहरू, ट्रेनिङ राउन्डहरू, इन्टरभ्यू राउन्ड हुँदै हामीले फाइनल प्रोग्राम सम्पन्न गर्ने सफल भएका थियौँ। त्यसले बुटवल मात्रै होइन, नेपाल जेसिसको इतिहासमै यो बुटवल जेसिसले गरेको कामको एउटा प्रशंसा थुप्रै हामी बटुल्न सफल भयौँ। त्यसले गर्दा मलाई लाग्छ कि हामीले यो वर्षभित्र गरेका अरू थुप्रै कामहरू छन्, तीमध्येको एउटा सम्झिन लायक र हामीले सम्झिनै पर्ने र यो क्षेत्रका आम बुद्धिजीवी सर्कल, स्टुडेन्ट भाइ बहिनीहरू सबैको मनमा हामी पुग्न सफल भएको कार्यक्रम चाहिँ पब्लिक स्पिकर बुटवल हो।
तपाईँको कार्यकालमा व्यावसायिक क्षमता वृद्धिको लागि त्यस्तो केही उल्लेखनीय तालिमहरू भए?
पक्कै पनि मैले जेसिसको अर्को अवसरको क्षेत्र, व्यावसायिक अवसरको क्षेत्र अन्तर्गत हामीले यो वर्ष हामीले देखेका छौँ बुटवल एउटा विकासोन्मुख र यो चाहिँ व्यावसायिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण सहरको रूपमा विकास भइरहेको सन्दर्भमा आज हामीको प्रदेशको अस्थायी राजधानीको रूपमा पनि जुन बुटवललाई गभर्मेन्टले तोकेको छ, यसै सन्दर्भमा पनि हामीले यो वर्ष हाम्रो फस्टाउँदै गरेको व्यवसायलाई नीतिगत रूपमा र खास गरी सरकारका कर नीति सम्बन्धी ज्ञान यदि युवा व्यवसायीहरूमा भएन भने त्यसले एउटा संस्थागत विकास गर्न सक्दैन र अन्ततोगत्वा उसको व्यावसायिक विकास हुन सक्दैन भन्ने उद्देश्यले हामीले यो वर्ष युवा उद्यमी मञ्च रूपन्देहीसँग हामीले समन्वय गरेर बुटवल जेसिसले एउटा कर तथा लेखा नीति सम्बन्धी अभिमुखीकरण तालिम भनेर हामीले सम्पन्न गरेका थियौँ। यसमा हामीलाई सनराइज ब्याङ्क लिमिटेडले पनि अत्यन्तै यो रिसोर्स पर्सन उपलब्ध गराएर हामीलाई सहयोग गरेको थियो। त्यसकारणले यो वर्ष गरेको व्यावसायिक तालिम अन्तर्गतको एउटा महत्त्वपूर्ण तालिम यो सम्झिन चाहन्छु।
जेसिस अभियानमा होमिँदै गर्दाखेरि धेरै खालका कुराहरू पनि सुन्ने गरिन्छ होइन? जेसिसमा लागेर म परिवर्तन भएँ, जेसिसको कारणले गर्दा म यो अवस्थामा पुगेँ भन्ने खालको कुराहरू सुनिन्छन्। जेसिस जीवनबाट त्यस्तो महसुस हुने तरिकाले एउटा युवामा परिवर्तन आउन सक्छ?
पक्कै पनि मैले बुटवल जेसिस 2010मा जोइन गरेको बखत र आजको बखतमा आफैलाई तुलना गर्दा पनि जेसिसबाट साँच्चीकै युथ मोटिभेसन र लिडरसिपको लागि जुन जेसिसले जुन माहौल क्रिएट गर्छ र यो युथहरूलाई त्यतातर्फ दौडाउँछ, पक्कै पनि युथहरूको चाहिँ नि यो जीवनमा परिवर्तन हुन्छ नै।
जस्तो अब तपाईँ राष्ट्रिय उपाध्यक्षमा निर्वाचित भइरहँदाखेरि नेपाल जेसिसको भावी अध्यक्षको रूपमा र अन्तर्राष्ट्रिय जेसिससम्म पुग्ने एक युवकको रूपमा तपाईँलाई हेरिरहेको हामीले पाएका छौँ, सुनिरहेका छौँ। त्यो आशा, त्यो विश्वासलाई के तपाईँले पुरा गर्न सक्नुहोला?
जेसिस भनेको अभियान हो र त्यो अभियानको म एउटा योद्धा हुँ। यो अभियान छेड्ने क्रममा म शाखा अध्यक्षको हैसियतले सफल रूपमा चाहिँ नि शाखालाई अवतरण गरिसके पश्चात नेपाल जेसिसको पहिलो पाइला म राष्ट्रिय उपाध्यक्षको हैसियतले भर्खर मात्र टेकेको छु। समयले देखाउँछ कि र ममा एउटा आत्मविश्वास छ, म चुनौतीको सामना गर्न सक्छु र मैले चाहिँ नेतृत्व प्रदान गर्न सक्छु भन्ने ममा जुन दृढ विश्वास छ, म यहाँलाई पनि विश्वास दिलाउन चाहन्छु कि त्यो सम्भव छ।
अहिले राष्ट्रिय उपाध्यक्षको जिम्मेवारी तपाईँमाथि छ र तपाईँको एसाइन एरिया बी होइन, तपाईँको एरियामा र नेपाल जेसिसले 18मा सार्ने जेसिस मुभमेन्टमा तपाईँ 17मा अध्यक्ष बन्दै गर्दाखेरि जसरी कुद्नुहुन्छ या होइन अब राष्ट्रिय उपाध्यक्ष भइहाले ठिक्क ठिक्क तरिकाले अगाडि बढ्नुपर्छ भनेर सुस्ताउनुहुन्छ?
होइन, नेपाल जेसिस वर्ष 2017 को नेतृत्व नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष जेसिआई सेनेटर प्रकाश प्रसाद अधिकारीले गर्नुभयो र उहाँको एउटा थिम थियो यस we sign, हो हामी चम्कन्छौँ भन्ने प्रकरणको साथ आफ्नो वर्षलाई सफल पार्नुभयो। र नेपाल जेसिस वर्ष 2018 को नेतृत्व जेसिआई सेनेटर सूर्यधर बस्यालज्यूले गर्नुभएको छ र म उहाँको टिममा छु र उहाँको टिमको उहाँको अहिले थिम प्रकरण भनेको चाहिँ yes we shine by rising responsibility भनेको हो हामी चम्कन्छौँ तर हाम्रो उत्तरदायित्वलाई वहन गर्दै भन्ने चाहिँ जुन थिम छ, यसले पनि एउटा अत्यन्तै राम्रो युथमा एनर्जेटिक सन्देश दिन सकेको छ। र यो वर्ष राष्ट्रिय अध्यक्षज्यूले घोषणा गर्नुभएको युवा जनजागरण कार्यक्रम हामी लिएर आउँछौँ भनेर राष्ट्रिय अध्यक्षज्यूले उद्घोष गरिसक्नु भएको छ। र मेरो तपाईँले भने जस्तै मेरो निरूपित एरिया नेपाल जेसिसको चारवटा एरिया मध्ये एरिया बीको चितवन जिल्लाको 9वटा शाखाहरू र स्याङ्जाको वालिङ शाखा मेरो निरूपितमा छ। र मैले यो वर्ष जसरी हामीले गत वर्ष बुटवल जेसिसमा मैले जे कुरा सिकेँ र जे कुरा सम्पन्न गर्न सकेँ, पब्लिक स्पिकर बुटवल 2017, यही प्रोग्रामलाई हामीले चितवन जिल्लामा पब्लिक स्पिकर चितवनको रूपमा हामीले सम्पन्न गर्ने सोच बनाएका छौँ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। के शुभकामना दिनुहुन्छ त 2018को नेतृत्व हाँक्न आउनुभएको बुटवल जेसिसको अध्यक्षलाई अन्त्यमा?
बुटवल जेसिस वर्ष 2018को नेतृत्व मेरो मित्र जेसीएम प्रसाद तिवारीले नेतृत्व लिँदै हुनुहुन्छ। उहाँ निर्वाचित भइसक्नु भएको छ। उहाँ आफ्नो पेसा र व्यवसायमा अत्यन्त खारिएर र जेसिस जीवनमा पनि आफूलाई सबल ढङ्गले प्रस्तुत गरिसके पश्चात नेतृत्वमा पुग्नुभएको हो। त्यसकारणले पनि मैले एमजीको टिम, इन्टायर टिमलाई हार्दिक शुभकामना दिन चाहन्छु, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु कि तपाईँहरूको कार्यकाल सफल रहोस् र सफल गर्ने क्रममा जुन एमजीले नै यो घोषणा गरेको कार्यक्रम यो जेसिस आवाज, जेसिसको इतिहास, जेसिसको संस्थापकहरू, जेसिस बुटवल जेसिससँग जोडिएका आदरणीय पूर्व अध्यक्षज्यूहरू, जेसिससँग अपनत्व राख्ने थुप्रै स्टेक होल्डरहरू र नेपाल जेसिस र यसको सेरोफेरोलाई समेटेर जेसिस आवाज कार्यक्रम बुटवल एफएम मार्फत पस्किँदैछौँ। यसले पनि हाम्रो 2018को नेतृत्वले केही फरक ढङ्गले सोचिसकेको छ, प्रस्तुत भइसकेको छ भन्ने सन्देश दिन खोजेको छ। यसकारण मैले फेरि पनि यही प्रोग्राम मार्फत र यही रेडियो मार्फत बुटवल जेसिसको इन्टायर टिमलाई हार्दिक शुभकामना दिन चाहन्छु र वर्षभरि एज अ निवर्तमान अध्यक्ष, इमिडिएट पास्ट प्रेसिडेन्ट, म चाहिँ त्यही बोर्डमा छु र म सधैँभरि वर्षभरि नै म सँगै रहनेछु।
उहाँ हुनुहुन्थ्यो बुटवल जेसिस सन् 2017 का अध्यक्ष तथा नेपाल जेसिस सन् 2018 का लागि राष्ट्रिय उपाध्यक्ष जेसीआई सिनेटर राजेन्द्र घिमिरे। उहाँसँगको कुराकानी सँगसँगै आजको लागि कार्यक्रमको लागि छुट्याइएको निर्धारित समय करिब करिब समाप्त हुन आँटिसक्यो। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमप्रति कुनै प्रतिक्रिया वा सुझाव सल्लाह भएमा पठाउन नबिर्सनुहोला। कार्यक्रमबाट आजको लागि म रमेश रियाल बिदा भए। नमस्ते।
सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने
सबै भेटिने आँगन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।